होला, यहाँनिर जोइन्ट एक्सन कमिटी गठन भएपछि हाम्रो आज मैले त देखेको छु, इन्भल्भमेन्ट त्यसरी सुरु भयो। तर अब हाम्रो ट्रेड युनियनमा काम गराइ चाहिँ कस्तो छ भने त्यति भित्र पसेर खालि ट्रेड युनियनको मात्रै काम गर्ने समय हामीसित रहँदैन। अब प्यारेन्ट बडीको मेन स्ट्रिम राजनीतिमा पनि छु, अस्ति चुनावमा पनि उठेको।
जोइन्ट फोरमका प्रत्येक सदस्यहरू एक भएर, यहाँ अमर दाजु यहाँ हुनुहुन्छ हाम्रो माझमा, म छु, यहाँ साथीहरू हुनुहुन्छ। कतिपल्ट हामीले जोइन्ट एक्सन कमिटी छ यहाँ, कतिपल्ट चाहिँ जेएलसी एलसीमा बगान खोल्नुपर्छ भनेर मिटिङ गर्यौं। कतिपल्ट त एलसीलाई उठबस गरायौं, तिमी बगान चलाउन सक्दैनौ, तिमीले डिसिजन गर्नु सक्दैनौ एलसीले भनेर कुर्सी छोड्दैछौ हामीले भनेका छौँ। सिलगढीमा गएर यहाँ साथीहरू छ सुन्ने, हामीले भनेका छौँ। अमर दाजुले त गाली गरेको एलसीलाई, तिमी सक्दैनौ, तिम्रो रेस्पोन्सिबिलिटी छैन भने तिमी उठेर जाऊ, त्यस्तोसम्म भनेका छौँ। थाल जुलुस लग्यो जब यो जोइन्ट फोरमको जोइन्ट एक्सन कमिटीले थाल जुलुसको जुन मिटिङ गर्यो, सर्वप्रथम अगाडि म थिएँ थाल जुलुसमा, खाली थाल ठट्टाउँदै पछार्दै डिएम अगाडि धरना दिने म पनि हो। किनभने 2016मा हो first time joint action committee खोल्दाखेरि मै आएको थिएँ धोत्रे कलेज भ्यालीमा, धोत्रे बालासनमा। जोइन्ट एक्सन कमिटी खोल्नुको लागि अमर दाजुसँग सल्लाह गरेँ मैले, सबै साथीहरूसँग सल्लाह गरेँ, अब यसरी हुँदैन, एकताबद्ध भएर चाहिँ आन्दोलन गर्नुपर्छ भनेर 25 जुन 1955 को ऐतिहासिक त्यो घटनालाई स्मरण गर्दै बालासनमा सर्वप्रथम मैले भने अब सबैले आफ्नो झन्डा, पार्टीको झन्डा एक एकवटा ल्याऊ, सबैले लगाऊ भनेर धोत्रे चियाबारी त्यो बालासनमा सबैको झन्डा लगाएर joint action committee first time बनाएको। त्यहाँदेखि नेतृत्वहरूले अगाडि लगे आन्दोलन, अनि नेतृत्व साथमा जोइन्ट फोरमले पनि 2017 देखिको यो आन्दोलनलाई टेकअप गरेर हामीले लग्यौँ। अहिले अन्तमा अचानक आएर चाहिँ के भन्छ, बगान हाम्रो प्रयासले गर्दा बन्द भयो, हामी खुसी छौँ। उनीहरूको प्रयासले बन्द भयो अरे, अब घोषणा भयो, हामी खुसी छौँ। सोच्नुहोस् है, फौलाई त्यसै आएको होइन। हिजो अस्ति गएको महिना डिसेम्बरको 16 तारिकको दिन तपाईँले युट्युबतिर पत्रिकातिर हेर्नुभयो होला, अमर दाजु थियो, म थियो, यहाँ एसके लामा थियो, हामी सबै थियौँ। जोइन्ट फोरमको सदस्यहरू गएर डिएलआरलाई कोर्टमा गइकन चाहिँ हामीले एउटा मेमोरेन्डम चढाएको थियौँ अगस्त 16मा। अब चाहिँ यो बगानहरू बन्द भएको जुन बगानहरू छ यिनीहरूलाई चाहिँ फौलाइदिनुपर्छ, किनभने त्यो बगानहरूको दसैँ आउँदैछ, दसैँमा खर्च चाहिन्छ श्रमिकहरू, त्यो बगान बन्द पनि घोषणा गरेको छैन, तपाईँहरूले फौलाइदिनुपर्छ। हामीले त यतिसम्म भनेको थियौँ 1500को बदली फौलाई 3000 दिनुपर्छ भनेर माग गरिकन त्यहाँनिर डेपुटेसन चढाएको थियौँ। तब यो कुरा भएर 26 तारिकको दिन कलकत्तामा मिटिङ भयो। अनि कलकत्ता मिटिङमा डिटिपिएलयु गएको थिएन है, याद गर्नु, त्यहाँ त ठुल्ठुलो युनियन जान्छ। यहाँनिर मेरोमा कागज छ तपाईँको नोटिफिकेसन के के भयो भनेर। यहाँनिर चाहिँ को को गएको थियो भने इन्टकको साथी आइएनटिटियुसीबाट गएको थियो, बिएमएस भारतीय मजदुर सङ्घबाट गएको थियो, AITUC All India Trade Union कङ्ग्रेसबाट गएको थियो, इन्टकबाट गएको थियो। यहाँ कुनै यहाँको त्यो भोग्ने सङ्गठनहरूको नाम छैन, उनीहरू मिटिङमा थिएन।
फौलाई पनि हामीले 1500 भनेकै छैन, अघि सुनिल भाइले भन्यो त्यस विषयमा हामीले 3000 दिनुपर्छ भनेर त जोइन्ट फोरमले लेखेर पनि दिएको छ। त यो जुन प्रकारले साथीले ढाँटको राजनीति गर्दैछ यो चाहिँ चित्त नबुझ्दो कुरा क्या। हामी एक भएर लडौँ, सम्पूर्ण चियाबारीको युनियनहरू एकजुट भएर आवाज बुलन्द गरौँ ताकि हाम्रो समस्याहरूको समाधान होस् भनेर हामी चाहन्छौँ। तर उनीहरूले चाहिँ बिचमा लङ्की लाउने कामहरू गर्दा हामी बेला बेला उहाँहरूलाई भन्नु बाध्य हुँदैछौँ। यहाँको अवस्था तपाईँहरूलाई थाहा छ। यहाँको अवस्था त जब चाहिँ चल्दै थियो, राम्रोसँग गुड्री चल्दै थियो, त्यति बेला के अवस्था थियो दार्जिलिङमा भन्नुहोस् त। आज त्यस्तो ठुलो ठुलो कुरा गऱ्यो भने म एक एकजना यो 6वटा डिभिजनको त्यति बेलाको युनियनको यो डिटिपेलीको युनियनको साथीहरूको नाम भनेर भन्छु, उनीहरूले चाहिँ के के गरेको थियो सरकार मालिकसँग मिलेर तपाईँहरूलाई थाहा छ त। मैले आफ्नै गाउँको हेर्नुहुन्छ अहिले कुरा ठुलो गर्छ।
मेरो आफ्नै गाउँको एकजना लेबर भाइ जब ऊ लिडर भयो त्यति बेला क्लरिकल थर्ड भयो, 6 महिना पनि नभए उसको प्रमोसन भएर सेकेन्ड भयो। कुन के अरे स्टोर बाउ, कता कता गार्डन बाउ भयो, कोही गोडा बाउ भयो, कोही घरको भाइहरू चौकीदार भयो, कामदारी भयो। त्यसो गरेर कमानलाई लथालिङ्ग पार्ने चाहिँ को? तिम्रो युनियनको लिडरहरू, त्यो नेताहरूले आज चिन्नुपर्छ। त्यो युनियनमा कराउँदैछ आज। तर यो कमान खोलाउनुको निम्ति उनीहरूको किन आवाज उठाउँदैन? कमान खोलाउनुको लागि त फेरि विज्ञ दाजु चाहियो। म त लागि परेको छु, मैले केही पाउनु छैन। हुनु त मेरो मिसेस काम गर्छ कमानमा, तर मैले खासै रूपमा केही पाउनु छैन। तर म जनताको मलाई दुःख लाग्छ नि कमानको, किनभने प्रत्येक गार्डनमा घुमेको छु। अघि मैले भन्दै थियो 8-10 दिन भइसक्यो कन्टिन्यू घुमेको। बुढियाले भन्दै थियो तपाईँ त माथि गएर बस्नुहोस् न, बरु लट्टीपट्टि कटेर किन ओह्रो दोहोरो राखी हुँदो भन्दै थियो। तर मलाई जुन मेरो मनमा जुन लागेको छ, मेरो जुन श्रमिक दाजुभाइहरूको जुन दुखेसो छ, यो दुखेसोलाई कसरी हटाउनु पर्ने भन्ने कुरामा म लागि परेको छु। र यो जुन फौलाईको कुरा छ, लास्टमा चाहिँ खासमा चाहिँ जोइन्ट फोरमले माथि पुऱ्याएको थियो। माथि पुऱ्याएर जब चाहिँ त्यो इम्प्लिमेन्ट हुने अवस्थामा यो चाल पाएर उनीहरूको सरकारसँग तालमेल छ र त्यो एउटा एक्टिङ गरेर उनीहरूले धन्यवाद दिएको है भन्दै थियो। धन्यवाद, कमान बन्द गर्दा धन्यवाद। यो अचम्मको कुरो लाग्यो मलाई पनि पचेन त्यो न्युज हेरेर। भोलिपल्ट गएर मैले काउन्टर दिनु बाध्य बनेको, काउन्टर दिनु म बाध्य बनेको। धन्यवाद। हामी त्यति बेला उनीहरूले काम गर्छ भने उनीहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। कमान जुन खुलेको छ, कमान जुन लकआउट भएको अरे, लकआउट भएको छैन अघि भाइले भन्यो। र कमान सरकारले अधिग्रहण गरेर चलाओस्, धन्यवाद दिन्छु। राम्रो कम्पनी खोजेर ल्याएर जिम्मा दियोस्, धन्यवाद दिन्छु। त्यति बेला त हामी पनि धन्यवाद दिन्छौँ नि।
कलेज भ्यालीको यो बन्द चिया बगानमा आज हामी एउटा अवेरनेस प्रोग्राम विषय लिएर आएको छौँ र जेएनएलएफ को तर्फबाट म अनि मेरो साथी जोइन्ट सेक्रेटरी धीरज राई र जोइन्ट फोरमबाट हाम्रो अमर दाजुहरू आउनुभएको थियो। उहाँहरूको समयको बाध्यताले उहाँहरू जानुभए तापनि र यो सन्देश मार्फत म प्रत्येक प्रत्येक हाम्रो बन्द चिया बगानको साथी भाइ, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई यहीँबाट कतिपय मेसेजहरू दिन चाहन्छु। र विशेष हिजो अस्ति मात्रै यहाँ हाम्रो साथीहरू आएर उल्टा र पुल्टा बोलिराखेर गयो। यस्तो प्रकारको राजनीतिकरण नगरिदिनुहोस्। जुन चाहिँ चल्दै गरेको चिया बगानमा तपाईहरूले जुन प्रकारले भन्नुहुँदैछ, ढाँट्नुहुँदैछ, तर आज यो एउटा जिउँदो लास सरह चल्दै गरेको यो चिया बगानको श्रमिकहरू छौँ। अब यहाँ आएर तपाईँहरू आज राजनीति गर्नुहुँदैछ, कसैको नाम छुट्यो भने म तपाईँहरू कुनै एउटा गभर्मेन्टको मान्छे होइन। आज हामीले यथार्थको कुरा गर्नुको निम्ति र यहाँको सारा श्रमिकहरूको निम्ति आज मैले यो प्रेस मिट दिनुको बाध्य भएँ। कारण तपाईहरूले जुन भ्रम फैलाएर सन्तास फैलाउने कामहरू गर्नुहुँदैछ, यो चाहिँ यो अन्यायपूर्वक काम हुँदैछ। रोटी सेक्नुपर्छ राजनीतिको, तर यो प्रकारको राजनीतिको रोटी सेकेर तपाईहरूले कहिलेसम्म चाहिँ राजनीति गर्नुहुन्छ? आज एउटा लाससँग मरेको लासलाई पनि राजनीतिकरण गर्नुहुँदैछ। यस्तो प्रकारको राजनीति कहिलेसम्म गर्नुहुन्छ? म त तपाईँहरूदेखि छक्कै पर्छु। हिजो अस्ति मात्र एउटा बन्द चिया बगान सरकारी तौरमा लकअप घोषित भयो भन्दाखेरि तपाईँहरू मिठाई बाँड्ने जस्तो, पटेका पड्काउने जस्तो कामहरू गरेर मुख्यमन्त्रीलाई धन्यवाद हरे, जीटीएलाई धन्यवाद हरे। तपाईँहरू यथार्थमा आउनुहोस्। जो यहाँनिर बाँचेर बस्नु भएको छ हाम्रो कमाने श्रमिकहरू कुन आधारमा बाँच्दैछ, कसरी खाँदैछ, दसैँ कसरी मनाउने, तिहार कसरी मनाउने, झुटको राजनीति छोडिदिनुहोस्, अब यथार्थको राजनीति गरिदिनुहोस्। र हिजो अस्ति 16 अगस्तको दिन मात्रै हामी जोइन्ट फोरमको द्वारा हामीले यो चिया श्रमिकको निम्ति केही गरिदिनु पर्छ सरकारले भनेर डीएम महोदयालाई हामीले रिक्वेस्ट गरेका थियौँ। तर उहाँको आफ्नै कामले गर्दामा, बाध्यताले गर्दामा एडीएमसँग हामी बात मार्यौँ। जस विषय लिएर हामीले भनेको थियौँ 1500 रुपियाँ फौलाइले दसैँ र तिहार टर्दैन, त्यसले गर्दामा तपाईहरुले 3000 को तौरले गरिदिनु पर्छ भनेर हामीले एउटा कागज पनि सबमिट गरेको थियौं। अब आज आएर यो फौलाईको जुन चाहिँ भयो फेरि पटेका पड्काउने काम तपाईहरु गर्नुहुन्छ। सोच्नुहोस्, कागज देखाउनुहोस्, कुन कुन आधारमा तपाईहरुले बोल्नुभयो सरकारसँग। तपाईहरु त बाध्यमूलक भएर बस्नु भएको एउटा अमुक प्राणी जस्तो मात्रै छ। तपाईले एउटा सरकारको खिलाफ गएर एक इन्च शब्द बोल्नु सक्नुहुन्न। र आज तपाईहरु राजनीति गर्नुहोस्, तर अन्य कुरोमा राजनीति गर्नुहोस्। म यो प्रेस मिटबाट आह्वान गर्छु तपाईहरुलाई, यथार्थको राजनीति गरिदिनुहोस्। जहाँनिर चाहिँ आज चिया श्रमिकको दाजुभाइ दिदीबहिनीहरू मर्कामा परेको छ, उनीहरूको उन्मुक्तिको लागि गरिदिनुहोस् काम। र विशेष म फाल्टो कुरा गर्न चाहन्न। यो फौलाई विषय लिएर भोलिको जुन प्रोग्राम थियो त्यो प्रोग्राममा चाहिँ कतिकल टेक्निकल प्रब्लमले गर्दामा आज भण्डारी साहबले एलसीबाट फोन गरेर भन्नुभयो मंगलबारको दिन 17 तारिक मात्रै हुने भयो सर, र तपाईहरू 17 तारिक चाहिँ आइदिनुहोस् भनेर भनेको छ। यसमा तपाईहरूले कुरा राख्नुपर्छ। एउटा श्रमिक हितको निम्ति, बन्द चिया कमानको निम्ति साँचो कुरा राखिदिनुहोस्। त्यस दिन भिडियोग्राफी पनि गरेको हुन्छ, प्रेस मिडिया पनि आएको हुन्छ, त्यो चाहिँ एउटा साँचो कुरा हुनेछ। र यहाँनिर आज जुन चाहिँ चिया बगान 8वटा डिभिजनमा जुन हाम्रो श्रमिकहरू बस्नु भएको छ, टोटल 2584 जना हुनुहुन्छ। यसमा कतिवटा टेक्निकल प्रब्लम या त कहीँ डेट मरेर गएको या त कुनै यस्तो भएकोले गर्दामा लगभग आज हाम्रो 2566 श्रमिकहरूको कागज हामीसँग उपलब्ध छ। र यो प्रकारले हामीले यहाँको श्रमिकको दुःख र मर्काको लागि हामी आज आएर बुझेर यो कुरा हामी सरकारसँग राख्छौँ। यो चाहिँ सत्य कुरा हो। र विशेष यहाँको दाजुभाइ दिदीबहिनीहरू जो जति श्रमिकहरू हुनुहुन्छ उहाँहरूलाई म यो भन्छु, तपाईहरूले कसैको होरीमा नलाग्नुहोस्। तपाईहरू जमिनी हकिकतबाट उठेर काम गर्नुहोस्, आफै आफ डिपेन्ड हुने काम गर्नुहोस्। यसले गरिदिन्छ, हर्केले गरिदिन्छ, गुइठेले गरिदिन्छ भन्ने भरोसामा तपाईहरू नबस्नुहोस्। तपाईहरूको काम कुरो जस यथार्थमा गर्ने मान्छे छ उहाँहरूलाई तपाईहरूले विशेष गरेर एक नम्बरमा एकाउन्ट नम्बर जो अगाडिपट्टिको तपाईको फोटो खिच्नुहोस् पासबुकको, त्यो फोटोसँगको हुन्छ, त्यो एउटा एकाउन्ट नम्बरको कागज दिनुहोस्, आधार कार्ड दिनुहोस्। आधार कार्ड छैन भने भोट कार्ड दिनुहोस्, भोट कार्ड पनि छैन भने तपाईको एज प्रुफ सर्टिफिकेट जुन धनमाया कमानमा नाम लेखेको थियो, घरमा कान्छी होला, तर कान्छी घरमा छ भनेदेखि तपाईको आधार कार्ड र भोट कार्डमा चाहिँ धनमाया नै हुनुपर्छ। र अर्को कुरो पिएफओ नम्बर हैन, पिएफओ जुन चाहिँ नम्बर छ त्यो पनि तपाईहरुले बुझाउनु पर्छ। र तपाईहरु निर्ढुक्क भएर बस्नुहोस्। जो पनि गर्ने कामहरू छ हामीले गरेको हुन्छौँ, जोइन्ट फोरमको माध्यमद्वारा हामी गर्छौँ र अतालिनु हुँदैन। ढिलो छिटो होला, अब अहिले पहल मात्रै चल्दैछ र तपाईहरु निर्धक्क भएर त्यो कागजहरू तयारी गरेर बस्नुहोस्। अनि विशेष जुन 16 अगस्तमा हामीले जोइन्ट फोरमद्वारा जुन बुझाएको कागजको नतिजा आज तपाई र हामीले पाउँदैछौँ र यति नै हो। तपाईहरू धैर्य धारण गरेर बस्नुहोस्, आत्तिने काम छैन। कागले कान लोग्यो भन्दैमा कागको पछाडि नजानुहोस्, कान छाम्ने काम गर्नुहोस्, तब मात्र तपाईले आफ्नो निम्ति आफै नै जस्टिफाई पाउनुहुनेछ भन्दै म मेरो यो छोटो तपाईहरूप्रति सन्देश यही समाप्त गर्छु। धन्यवाद।